I'm going to kick your Nepali hero's ass.
Yeah.
I'm gonna make him my bitch.
Oh.
Yes.
Do you have any message for Pakistan?
अब ट्युबलाइट उचालेको छ, ट्युबलाइट लगेर गएको छ, पक्कै पनि त्यो ट्युबलाइट प्रहार हुन्छ। ट्युबलाइट लगेको पाकिस्तानले त नेपालले प्रहार गर्नु जस्तो अवस्था छ।
That's called motherfucking blood. And that is a real psychopathic.
यो ट्युबलाइट चाहिँ पाकिस्तानको सर्ट प्याडमा हान्दाखेरि रक्त
पाइँदैन।
एकदमै
हान्नु
ट्युबलाइट चाहिँ
That's called the blood, motherfucking blood. Who said the wrestling is bad?
रगत
It's water. It's water. It's fucking water. It's fucking water. It's water. It's water.
Tubelight र पाकिस्तानीको रेस्लरले बोकेर गएको ट्युबलाइट नेपाली रेस्लरले
No, it's my time, baby. It's my time. My leg, my title.
रगतमै भएको छ।
फिनिस।
यतिखेर पाकिस्तान भर्सेस नेपालको हामीले रिङमा पाइसकेका छौँ। अब भने उहाँहरूको यो गेम हुनुभन्दा अगाडि रेफले चेक गर्दै हुनुहुन्छ, कहीँ कतै केही बोकेर त ल्याउनु भएको छैन।
Checking checking check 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 चोक्कु चोक्कु हुनसक्छ।
check check खेलाडीहरू एकदमै रेडी पोजिसनमा बसिसक्नु भएको छ। यता घन्टीमा बजाउँदै हुनुहुन्छ जितु खड्काज्यू, हामीलाई साथ दिनुहुनेछ।
Go Brandon, baby!
ल ल ल।
Nothing to say.
Pakistan.
हामीले यहाँनिर देखिरहेका छौँ पाकिस्तान भर्सेस नेपालको यो गेममा। यहाँनिर एकदमै पहिले नै हामी यहाँ थोरै डरलाग्दो देखिरहेका छौँ। अब रेफ्रीजीले के निर्देशन गर्दै हुनुहुन्छ। नेपाली खेलाडी हामी स्मार्ट हुँदै हुनुहुन्छ, पाकिस्तान खेलाडी पनि म कम छैन भन्दै हुनुहुन्छ यहाँनिर।
हान हान हान। ओ
यतिखेर नेपाली खेलाडी एकदमै उत्सुकताका साथ फाइटिङमा जुटिरहनु भएको छ।
थुतुनुमा हानिहाल्यो नि।
सोल साडी र कबु ब्रान्डन बीचको यो खेल हेर्नुहोस्। यतिखेर नेपाली खेलाडीलाई बोकेर पाकिस्तान खेलाडीले कब्जामा पारिरहनु भएको छ।
बल निकाले बल निकाल।
नेपाली खेलाडी भन्दै हुनुहुन्छ हल्लिँदै हल्लिँदै पाकिस्तानको खेलाडी भनेर। उहाँ पनि खेलाडी खेलाडीका बीचमा यहाँनिर हामी देख्न सक्छौँ पाकिस्तान खेलाडीले नेपाली खेलाडीलाई एक किकमै ढलाउनु भएको छ। यतिखेर पाकिस्तान खेलाडीले नेपाली खेलाडी सोल साडे बीचमा हामी फाइट देखिरहेका छौँ। नेपाली खेलाडी शलीले पाकिस्तान खेलाडीलाई लडाइरहनु भएको छ। यतिखेर हामी देख्न सक्छौँ यतिखेर नेपाली खेलाडी लगभग लगभग जित्न लाग्नुभयो भन्न लागेको, भन्न पाइएन। हजुर, यतिखेर पाकिस्तान खेलाडीलाई नेपाली खेलाडी सोल साडीले हामी यतिखेर देख्न सक्छौँ पाकिस्तान खेलाडीलाई नेपाली खेलाडीले I am the best भन्दै हुनुहुन्छ।
पाकिस्तानीको रिसमा पर्ला।
सोल साडी I am the best भन्दै हुनुहुन्छ पाकिस्तान खेलाडीलाई रिङमाथि टेकेर I am the best भनिरहनु भएको छ। अत्यन्तै यो खेल रोचक बनिरहेको छ।
रिसका बेलामा बोर्की भयो।
यतिखेर पाकिस्तान खेलाडीको ब्रान्डेड र नेपाली खेलाडी सोल साडी बीचको यो खेल अत्यन्तै रोचक रोचक बनिरहेको छ। दुवैजना उत्तिकै चर्चित खेलाडी हुनुहुन्छ। घरिघरि उहाँहरू सामान्य रूपमा देखिनु भएको छ भने घरिघरि एकदमै कडा उग्र बनिरहनु भएको छ। पाकिस्तान खेलाडीले नेपाली खेलाडीलाई लडाइसक्नु भएको छ।
ओए भाँच्यो।
यतिखेर हामी रिङमा देख्न सक्छौँ पाकिस्तान खेलाडीले लक गरिरहनु भएको छ। यतिखेर रेफ्रीले जम्मा टु मात्रै गर्न बनाउनु भएको छ। खेल लम्बिरहेको छ, रोचक बनिरहेको छ। जो कोमु ब्रान्डन जो पाकिस्तानको चर्चित खेलाडी हुनुहुन्छ भने नेपालको चर्चित खेलाडी सोल साडे बीचमा यो अत्यन्तै रोचक रेस्लिङ कम्पिटिसन भइरहेको छ। यतिखेर पाकिस्तानी खेलाडीले नेपाली खेलाडीलाई लक गरेर देखिरहनु भएको छ। यतिखेर रेफ्रीले त्यहाँनिर गन्न पनि खोज्दै हुनुहुन्छ। देख्न सक्छौँ हामी रोचक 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 बनिरहेको छ। यतिखेर नेपाली खेलाडीले पुनः पाकिस्तान खेलाडीलाई पनि लडाइसक्नु भएको छ। त्यहाँनिर हामी यो खेललाई अत्यन्तै अत्यन्तै अब के हुन्छ, अब के हुन्छ, कसले कसलाई कतिखेर लडाउँछ, कसले जित्छ भन्ने यो कौतूहलता हामीलाई लागिरहेको छ। यतिखेर पाकिस्तान खेलाडी कोबु ब्रान्डनले नेपाली खेलाडीलाई रिङमा राखेर कब्जा गरिरहनु भएको छ।
बाहिर खसर्लान् है,
रिङमाथि चढेर यो खेल खेलिरहनु भएको छ। नेपाल भर्सेस पाकिस्तान। नेपाली खेलाडीले यतिखेर देख्नु भएको छ पाकिस्तान खेलाडीलाई फेरि लडाइसक्नु भएको छ भने पुनः उहाँ रिङबाट माथि चढ्दै हुनुहुन्छ।
कहाँ बाहिर भाग्यो
रिङ माथि चढेर पुनः नेपाली खेलाडीबाट प्रहार हुन लागिरहेको छ। हेरौँ है त, यो किकले अवश्य पनि पाकिस्तान खेलाडीलाई लडाउन हुनेछ। हामी देख्न सक्छौँ। दुवै खेलाडीहरू यतिखेर हामी देख्न सक्छौँ। पाकिस्तान खेलाडी रिङबाट बाहिर आइरहनु भएको छ भने नेपाली खेलाडी उठ्दै हुनुहुन्छ। नेपालीको
बास। टाउको ठोक्छ।
Come on, get up! Give me the chair! Come on!
हो, साउन्ड नहालौँ है।
I'm a psychopath. I can do anything. Anything.
उठ, रिङभित्र जाम, रिङभित्र।
I'm Nepali, but I hate him. Kill him! Kill him!
रिङभित्र लगौँ, रिङभित्र।
I'm the winner, man. I'm gonna win the match. I'm your champ.
Yes.
And I'm going to retain my title. Kill him! Well done, baby.
पछाडि हामी कहाँ छोपिदिएको? फुट्यो कुर्सीमा। दुईटा कुर्सी, बल्ल दुईटा कुर्सी। भित्र जाम है दाइ, माथितिर जाऊँ न। साउन्ड नराखे कि राम्रो हो, साउन्ड कपिराइट आउँछ, नराखे नि हुन्छ। ठोक्यो ठोक्यो, केही थाहा छैन त्यो।
Many people doesn't know about this match. This is no disqualification match. Okay? It's not a normal match.
Yes.
1, 2, 3. Oh, no, no pain, no pain. Hey, just 1, 2, 3. Sandy, you suck! Music.
Yes. यतिको साला मऱ्यो फेरि लाग्यो।
I will break you down. I will break your ankle, man. No! No, motherfucker! Break your ankle. I'm a Pakistani psychopath. I will bring your ankle with me.
लाजा के भयो? हार्यौ? हल्लाइसक्यो त्यो थ्रीमा यार त्यसले त। ल फिनिस भएपछि त्यो त।
हजुर, यतिखेर यहाँनिर विशेष लाइन गएको कारणले
The thing he brought with him, huh?
हस्।
For my blood.
Live हेर्न छोडेर युट्युब हेर्छ।
Come on.
ज्यानै हेर्दा। Never give up, daddy.
I will bring his ankle, man.
Sorry.
What is he doing?
खुट्टा गयो जस्तो।
कहाँ जान्छ? जाँदैन।
जान्छ।
खै टेक्छ कि टेक्दैन यसो चेक गर्नु त। यी खाइस। हान्दे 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 रेफ्री लाने।
ड्रामा टिमहरू।
छाती फुटाल्दैलाई।
माथिबाट हान्दैछ है।
ल है, ल है।
जय श्रीराम।
हान्दैछ है, हान्दैछ है। हेलो हेलो, हजुर हजुर,
दर्शकहरू देख्न सक्नुहुन्छ
हेलो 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 हेलो, आवाजै आएन त।
कपाल लामो भएको Pakistani player हुनुहुन्छ र नेपालमा भइरहेको गेम हो।
You gave me the winner, he's knocked out.
तालीको गडगडाहट सहित
दाजु के छ?
पाकिस्तानको चर्चित खेलाडी कोबु ब्रान्डले यतिखेर रिङमा प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण मिडिया कर्मीज्यूहरू पनि अत्यन्तै समय देखाउँदै हुनुहुन्छ, समय देखाउँदै सबैजना जोरदार तालीका साथमा उहाँलाई स्वागत गरौँ यो नेपालको खेल मैदानमा।
3.5, 3.5।
उहाँसँग आज महाभिडन्तमा आउँदै हुनुहुन्छ नेपाली खेलाडी सोल साडी
Say yo. Cut the music, guys.
Tiger Thompson tiger हुन्छ एकैछिनमा उठिहाल्छ। भारतीय खेलाडी सम्राट रिन्दाले टाइगर ब्ल्याक टाइगरलाई कब्जामा लिइरहनु भएको छ। Yes, black टाइगरलाई कब्जामा राखिरहनु भएको छ भारतीय खेलाडी सम्राट रिन्दाले। यता राजेन्द्र खड्की सर पनि नजिकै आएर हेर्दै हुनुहुन्छ, म पनि खेल्छु धेरै नै भन्दै हुनुहुन्छ।
अब चाहिँ त्यो तालमा चाहिँ खेल्दैन, खेल्यो भने चाहिँ भगवतले बचाउँदैन।
यो जोस आइरहेको छ आज खेलाडीहरूबाट। राजेन्द्र खड्की सर यो भगवतीको रिङमा आएर म पनि खेल्छु भनिरहनु भएको छ। यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। फाइटका किङ, फाइट मास्टर जसले फाइटिङको दुनियाँमा आफ्नो नाम राख्न सफल हुनुभएको छ। यता हाम्रो ब्ल्याक।
अझै म चाहिँ स्पेसली यो सबै खेल्छु।
BULLET to the FL to the freaking O. भन्नाले कस्तो भन्दाखेरि लाइब्रेरीभित्र बसेर गीत गाएको हुनु भएन कि, अलिकति हुन्छ नि यस्तो जिउँदो मान्छेहरूको बिचमा गाएको हुनु पऱ्यो। So please all of you, can you cooperate with the Bullet Flow? होइन फेरि मलाई कस्तो छ भन्दा मलाई चाहिँ लाज लाग्छ कि फेरि एक्लो गाउन है। त्यो भएर मेरो भाइ डिबिओ म्याजेस्टी कहाँ गयो यार?
हेर्छु दाइ, म हेर्छु दाइ पछाडि।
ए कहाँ छ? अल राइट, यहाँ रहेछ, थाहा थिएन मलाई। ओके सो मेरो भाइ के छ, कति भयो हामीले यार सँगसँगै पर्फर्म नगरे यसरी यार?
अँ धेरै भयो दाइ।
तिमीलाई थाहा छ नि बुलेट फ्लो अनि रेस्लिङको सम्बन्ध कतिको घनिष्ठ छ भनेर है?
अँ।
डिबिओ म्याजेस्टीको कतिको छ?
अँ दामी छ दाइ, सबले माया गर्छ, नभए सबै हेटर।
दामी छ।
मलाई लाउनु थिएन कोही छमालाई पनि लभ लेटर, मैले ल्याडर गरिरहेको थिएँ त्यसपछि लभ लेटर। तपाईँ बिक्सो अनि म चाहिँ अन्डरटेकर अनि के के हो।
Okay, so all the ladies and gentlemen, once again, the name is BULLET to the FL to the freaking O, and my boy DB, Your Majesty, come on, introduce yourself.
यो मेरो नाम चाहिँ डिबिओ म्याजेस्टी। सबैलाई धेरै माया, दर्शन, नमस्ते, रमाइलो गर्नुहोला। र हामी मात्र होइन, हामी सबैजना मिलेर गीत गाइदिउँ न त है। मैले सानोमा पढाएको थिएँ, हुन त म म्याथमा जहिले फेल हुने, एउटा कुरा चाहिँ थाहा थियो, 79मा एक जोडे सही होइन र?
हो,
79मा एक जोडे सही हो होइन र? 79मा एक जोडे सही हो होइन र?
होइन।
ल सबले भन्नु है त सँगै, 79मा एक जोडे सही हो, 79मा एक जोडे सही हो, 79मा एक जोडे सही हो, 79मा एक जोडे सही हो। यो कुरा मैले मेरो म्याथ पढाउने म्यामलाई भनेको, अनि उसले पनि चेक गर्दाखेरि जेरोमा सही हो गरिदिएर होइन, सिधै फेल। अनि त्यसपछि पनि त्यही भएर गीत गाउनु लाग्यो दाइ।
ल मेरो भाइ सुन है, तिमीलाई वार्निङ है, बिचबाट नबजाऊ है, अगाडिबाट जाऊ बजाऊ ल है।
Okay, so once again, Bullet Flow would like to advise you, order you, play the damn music. Hey, Mr. DJ Sam Ponde Replay, let's go.
ल सबजनाले सँगै काम है त है।
Gesture that I'm not a terrorist. I'm a professional wrestler and I came here to Nepal for the message of love. Maybe we are going to wrestle inside the square circle, but the main motive of us to live in this world is love, not terrorism. I'm not a terrorist. And he also said one thing. He said that in the video he used the word that ये मत कहना कि मुझे टिकट नहीं मिला या पिछवाड़ा दिखा के मत भाग जाना। उसने मुझे ऐसा कहा था इंडियन ने। But I am standing here, मैं यही खड़ा हूँ, बट वो कहाँ है? Where is my challenger? Where are you, Surya? Where are you, stupid Indian? You challenged me first, huh? You said that I'm a coward and I will leave the ring, huh? But I'm here and I'm waiting for you. Now, who's my opponent? Please come out. I am a fighting champion. I'm waiting for you. I will defend my REW World Heavyweight Championship against anyone. I don't care if it's Indian, if it's Nepali. Inside the square circle, everyone are wrestler, and I am a champion, and it's my duty to defend it against anyone. Please come out.
सबैतिर चेक सकिएपछि अब हाम्रो खेल सुरुवात हुन गइरहेको छ। पहिलो खेल यहाँको माझमा पाकिस्तान भर्सेस नेपालमा अब भने अब बोलाउनै पर्छ, रेडी भनिसक्नु भएको छ। आउँदै हुनुहुन्छ पाकिस्तानको चर्चित खेलाडी जसले नेपालमा मात्र होइन धेरै देशमा गएर खेल खेलिसक्नु भएको छ, कोफु ब्राइडन। सबैजनाले ताली बजाएर
Lazy laugh.
Please music, music please. यतिखेर पाकिस्तान भर्सेस नेपालको यो गेमका साथमा स्वागत गरिदिनु होला। आउँदै हुनुहुन्छ जोरदार तालीका साथमा स्वागत गरौँ। सबैजनाले ताली बजाउनु होला डक्टर हर्षित। हाम्रो नेपाली खुसान सोल साडी यतिखेर रिङमा प्रवेश गर्दै हुनुहुन्छ।
ए हाम्रो दाइ रेफ्री हो।
रिङमा गइसक्नु भएको छ सोल साडी। अब हेरौँ यो खेल पाकिस्तान भर्सेस नेपाल।
खै माइक, खै माइक, माइक दिउँ दाजुलाई। माइक खै माइक, माइक दिउँ। माइक। ए नेपालबाट दे, ए नेपालबाट दे। हेरौँ है ल।
यसै गरी हाम्रो माझमा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि फाइट क्षेत्रका हिरो, फाइट डाइरेक्टर र फिल्म प्रड्युसर मात्र नभएर उहाँले यो फिल्म क्षेत्रमा अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। समाजसेवी हुनुहुन्छ, वरिष्ठ समाजसेवी राजेन्द्र खड्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ, हामी उहाँ आएपछि पुनः आसन ग्रहणलाई जोड्नेछौँ। यसै गरी आज हाम्रो माझमा अतिथिज्यूहरूलाई हामी आसन ग्रहणलाई जोडिरहेका छौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि दुबईको एनआरएनको सचिव पदमा रहेर कार्यरत हुनुहुन्छ र सफल व्यवसायी हुनुहुन्छ कुमार श्रेष्ठज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अग्रभागमा आइदिनु होला।
बबाल
सोधिराख्नु पर्ने हो त?
बबाल दाइ बबाल।
हामीले तपाईँलाई सोधेर गएको हो त होइन नि?
तपाईँहरूको लागि गएको हो नि त, तपाईँहरूलाई सोधेर गएको होइन नि त हो। सेक्सी चाहिँ फेरि तपाईँहरूलाई सोधेर बनायो फेरि है। Alright, so ladies and gentlemen, thank you so much. Once again, what I'd like to tell you is the name is Bullet to the FL to the freaking no Bullet Flow. And my boy
DBO Majesty दाइको र म चाहिँ कालो।
Thank you so much everybody. Hey, so आजको हाम्रो रेस्लिङ and WWF इभेन्टलाई सबजना, are you ready to wrestle? Are you ready to rumble?
अलिकति यहाँबाट गएको कुराहरू। Okay, so thank you so much everybody. Let's go. Thank you so much for coming.
सबैजनालाई धेरै माया, दर्शन नमस्ते, धेरै माया।
दामी।
सबैजनालाई
सबले फेक हान्न लाग्यो यो नेताले गर्दा त यो वर्ष म पनि विदेश जान लाग्यो। अनि हान्नु पर्यो नि त। यहाँ घरमा भाडामा चाहिँ यहाँ अमेरिका गएर भाडा माग्ने त डलर छाप्ने डलर।
Okay, so सबजना है, the term सबजनालाई, do you know the term sexy है? सेक्सी भन्ने टर्म तपाईँलाई थाहा छ? यो भनेको कस्तो नि भल्गर भन्नु खोजेको होइन क्या, like just like the term beautiful हुन्छ नि, हामीले हाम्रो लेडिजहरूलाई हुन्छ नि ब्युटिफुल भने जस्तै हुन्छ नि, in the same way is the way to appreciate, admire the ladies है। सो प्लिज नोबडी, यहाँ कोही पनि ऊ हुन पाउँदैन है, यता कोही पनि ओफेन्डेड, कोही पनि लाइक नराम्रो मान्न पाउँदैन if you say sexy है त। के कसो?
हो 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 हो, सही हो।
All my sexy lady, are you ready?
Yes.
Okay, so.
बुढाहरू पनि आयो त फेरि, बुढाहरू पनि आयो नि साथमा फेरि त। त्यो
All right, so let's go. Hey, Mr. DJ, some on the replay.
गरी वरिष्ठ समाजसेवी, सिनियर इन्सुरेन्स एडभाइजर र शिक्षा क्षेत्रका अत्यन्तै बडो चिन्तक व्यक्तित्व भन्न रुचाउँछु म, अत्यन्तै वरिष्ठ समाजसेवी व्यक्तित्व भूपेन्द्र राम श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सेकेन्ड रोमा आएर अतिथि आसन ग्रहण गरिदिनुहोला। यसै गरी लव कुमार श्रेष्ठज्यू, जो founder principal of Mount Olive सिनामङ्गलबाट हुनुहुन्छ, लव कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहारा महिला समाजको केन्द्रीय अध्यक्ष बिना दाहालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार सुरज पराजुलीज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सङ्गीता बस्नेतज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार बसोबास गर्दै आएको छु र अबको कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी आसन ग्रहणलाई जोड्न चाहन्छौँ। नेपालको पहिलो महिला रेस्लर खेलाडी, जसले नेपाल वुमन रेस्लिङ फाउन्डेसनको अध्यक्षता ग्रहण गर्दै धेरै महिलाहरूलाई मात्रै होइन पुरुषहरूलाई पनि अत्यन्तै सक्रिय बनाउँदै रेस्लिङको दुनियाँमा एउटा चम्किलो नाम भएर चम्किरहनु भएको छ। नेपालभित्र मात्रै होइन, राष्ट्र अन्तर्राष्ट्रिय जगतमा उहाँको नाम चम्किरहेको छ। भगवती खड्काज्यूलाई आजको कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। WBPF World Body Building Physical Sports Championship पनि हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै
अनि अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपालको पहिलो महिला रेस्लर तथा कलाकारको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज चाहिँ यो रेस्लिङ गर्ने त्यो ऊ पनि थिएन, अब अपरझट हाम्रो यहाँ इन्डिया र पाकिस्तानको चाहिँ मलाई चाहिँ अब एसएमएसहरू आयो, एउटा सो गरिदिनु पर्यो भनेको कारणले गर्दाखेरि मैले यही महिला रेस्लिङको प्राङ्गणमा चाहिँ सानो सो गर्न पुगेको छु। र यहाँ चाहिँ आज इन्डिया र पाकिस्तानको गेम हुँदैछ र मैले चाहिँ अब अर्को मैले आफूले चाहिँ खेल्दिनँ, तर आफूले चाहिँ मैले चाहिँ असोजको 25 गते चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा चाहिँ गर्दैछु। त्यसको तयारीमै म व्यस्त भइरहेको छु र गिनिज बुकमा नाम लेखाउने उद्देश्यले लागिरहेको छु र तपाईँहरूले साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। र अब मैले चाहिँ रेस्लिङलाई चाहिँ अलि अगाडि बढाउनको लागि एकदमै सङ्घर्ष गरिरहेको छु र हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ सरोज ढकाल, उहाँले नै मलाई एकदम साथ सपोर्ट माया गरिदिनु भएको छ।
र त्यस्तै हो, सबैले यसरी नै माया गरिदिनु हुन अनुरोध गर्दछु। र म अहिले एउटा फोल्डिङवाला रिङ पनि बनाउँदैछु, त्यसलाई पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा हाम्रो अध्यक्षज्यूलाई एकदम सपोर्टको लागि कुरा गरिरहेको छु र सपोर्ट गर्नुहुन्छ भन्ने पनि आशा गरेको छु। भन्दै बिदा हुन्छु र सबैले माया साथ सपोर्ट गरिदिनु होला, रेस्लिङलाई माया गरिदिनु होला। धन्यवाद। र यहाँ आज चाहिँ 3टा म्याच हुँदैछ, सबैले हेरेर साथ दिनुहोला। नमस्ते, धन्यवाद।
यो स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिज्यूको आगमन हुँदैछ जस्तो लागिरहेको छ। उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनु भएपछि हामी उहाँको आसन ग्रहणलाई जोड्नेछौँ र यतिखेर विशेष अतिथिको आसन ग्रहणलाई हामी जोड्न चाहन्छौँ। आर्मीको जज साहब हाम्रो माझमा हुनुहुन्छ श्री राजन अधिकारीज्यू। यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले राष्ट्रको सेवा मात्र होइन, समाज सेवाका कार्यहरू पनि अत्यन्तै सक्रियताका साथ गर्दै आउनु भएको छ। आज यहाँको उपस्थितिले हामी पनि अत्यन्तै धन्य भएका छौँ। यहाँप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो माझमा कुँवर खड्का समाजका अध्यक्ष, आफैमा सफल व्यवसायी, वरिष्ठ समाजसेवी केशव खड्काजीको आगमन भएको छ। यहाँलाई अतिथि आसन ग्रहणको लागि म अग्रभागमा आइदिनुको लागि अनुरोध गर्दछु।
किनभनेदेखि अब कस्तो हाम्रो लामो भूमिकावादी भनेर उठेर नजानु होला। सोसाइटीमा सबै कुरा उन्नति भइरहेको छ, आध्यात्मिक कुरा सबै जिरो हुन लागिसक्यो। निर्जला एकादशी भने के हो, सबै हाँस्ने उ गर्ने। साइन्टिस्टहरूले शुद्ध भनिसके कि हाम्रो शरीरमा हामीले भोकै बस्यौँ, कहिलेकाहीँ पानी चाहिँ होइन जस्तो लाग्छ मलाई, पानी पनि नखाइकन भोको बसेर शरीरलाई स्टार्भिङ राख्यो भने क्यान्सर सेल पनि मर्छ भनेर मैले सुनेको छु। किनभने म आफै क्यान्सरको पेसेन्ट भएर मैले सुने अनुसारले हामीले सेललाई स्टार्भिङ भने भोको राख्यौँ भने हाम्रो शरीरको नचाहिने सेलहरू मर्दै जान्छ। त्यस कारण निर्जला एकादशीको झर्को नमानिकन शुभकामना स्वीकार गर्नुहोला। जय लक्ष्मी नारायण भनेर, किन बच्चाहरूलाई सिकाउनु पर्यो। हेर्नु, बच्चाहरूलाई अब भगवान्को नाम भन्यो भने हाँस्ने भइसके। मैले बृहस्पति विद्या सदनमा पढाउँदा what is your father's name, त्यहाँ इङ्ग्लिसमा बोलाउनु पर्ने, साइन्स पढाउँथेँ म, भन्दाखेरि my father's name is Hareram Bista भन्दा होल क्लास हाँस्यो। म कहिले विद्यार्थीलाई पिट्दिनँ थिएँ, त्यो बेला मैले बेतको लट्ठी लिएर ल भन्ने बेला म खुट्टामा हान्छु, किन सबैजना हाँस्यो भने त एउटा विद्यार्थीले नपिट्ने भएदेखि भन्छु भने किन भन्यो भने त because his father's name is Hare Ram रे। अब तिमीहरूलाई गल्ती छैन यो, तिम्रो ड्याडी मम्मीले नै मान्दैन भने तिमीलाई सिकाएको छैन भने तिम्रो के गल्ती छ? हामी कहाँ जाँदैछौँ? हामी हरे राम, राम भगवान्को नाम सुन्दा हामी हाँस्ने, नारायणको नाम सुन्दा हामी हाँस्ने। हामीले एकदम आफ्नो नैतिकता, धर्म, संस्कृतिलाई हामीले अप्नाउनु पर्छ। तपाईँहरूले झर्को नमानिकन यति राम्रो इन्टरटेनमेन्ट गरिरहनु भएको रहेछ, मैले अर्कै कुरालाई मोडी क्षमा माग्छु। र अर्को कुरा, भगवती मेरो विद्यार्थी हो, मैले उसलाई पढाउँदा त्यति मासमा, मैले पद्मकन्यामा धेरै ठुलो मास हुन्थ्यो पहिला, मैले त्यति याद गरिनँ, तर जब जब उसलाई मैले चिन्न थालेँ, ऊ एउटा शारीरिक रूपमा मात्रै बलियो होइन, उसको मन पनि एकदम समुद्र जस्तो उदार छ। अझ विडम्बना सुन्नुहुन्छ है, अब एकछिन मैले टाइम लिएँ, सरी। म दिल्लीमा ट्रिटमेन्ट गर्ने जाने क्रममा एक दिन कपडा पसलमा मैले अर्जुन पुरस्कार विजेता एउटा मुस्लिम प्लेयरलाई भेटेँ। उसले के भन्यो भने तपाईँको नेपालमा कस्तो हुन्छ मलाई थाहा छैन, हाम्रो त यहाँ प्लेयरहरूलाई असाध्यै खुवाउने पियाउने, जे खाए पनि फ्री, फलफुलदेखि दुधदेखि डाइट पेल्छ भने। अनि मैले भने बेइज्जत त गर्नु भएन आफ्नो देशको। अनि अहिले म तपाईँहरू सामु भन्दैछु, अब हेर्नुहोस् भगवतीले त के गर्थे भने मलाई जब उसले अलिकति पढाएको 3-4 4-5 वर्षपछि मैले भेटेँ बाटोमा एक दिन, अनि ओहो आमा तपाईँ त दुब्लो हुँदो रहेछ, तपाईँलाई त म रामेछाप मेरो घर शुद्ध गाईको घिउ उल्टै मलाई खुवाउन ल्याएँ। जबकि ऊ रेस्टलर भएर पौष्टिक कुरा हामीले उसलाई खुवाउनु पर्ने, नेपालको विडम्बना हेर्नुहोस् हगि। त के भनेदेखि हेर्नु उसलाई कति दुःख छ, उसले कति सङ्घर्ष गरेको छ, धेरै वर्ष भइसक्यो मैले सङ्घर्ष गरेँ। त्यस कारण हामीले यो कुरा चाहिँ एकदम हाम्रो नेपालमा चाहिँ नि लेडिजहरूलाई अहिलेसम्म पनि पुरुषहरूले दमन गर्न खोज्ने, अनि शारीरिक रूपमा दमन नगरेर उसलाई बलियो बनाउन खोज्यो भने उसलाई नखुवाउने, देशले पौष्टिक कुरा नखुवाउने, उसलाई सुविधा नदिने हो भने अनि हाम्रो उत्साह कसरी बढ्छ?
यस्तो नारी शोषण भइरहेछ, घरेलु हिंसा भइरहेछ, भगवती जस्तो अझ देशमा चाहिँ लाखौँ भयो भने त पुरुषले यस्तो टाउको उठाएर पनि हेर्न पाउँदैन है। ल यति लामो कुरा म नगरौँ, हजुरहरूले मलाई क्षमा गर्नु होला। आजकल त महिलाहरूबाट पनि पुरुष पीडित छन् है, त्यो कुरा मलाई थाहा छ, क्षमा गर्नु होला है, त्यो सत्य कुरा हो है। महिलाहरूबाट पनि छन् धेरै, मैले सुनेको छु, देखाएको छु है। ल अब एउटा मातृभूमिको लागि ऊ चाहिँ शारीरिक बल हो भने म मानसिक बल हो, यो देशको प्रतिनिधि। म बुढो भइसकेँ, तपाईँ बुढो भइसक्यो भन्छन् सबैजना, मलाई रिस उठ्छ, मैले कपाल कालो लगाएको छैन, दाँत हालेको छैन, मलाई क्यान्सरमा एक्सरे गर्नुपर्ने हुनाले दाँत हाल्नु हुँदैन है। म बुढो, मेरो मन बुढो भएको छैन, मेरो हौसला बुढो भएको छैन। मेरो देशको लागि वीर भक्ति थापाले छातीमा 70 वर्षको उमेरमा गोली थापेर मर्नु भएको छ भने मैले केही गर्न नसके पनि एउटा गीत मार्फत पनि फर्काउन सक्छु के कसलाई, भारतलाई। ल म माछी मार्न जाउन दाजै भन्छु, हजुरहरूले कालापानीमा भनिदिनु है। मेरो म्युजिक छैन हेर्नु, तपाईँहरूको ताली नै मलाई काफी छ है। माछी मार्न जाउन दाजै का ठुलो स्वरले है, माछी मार्न जाउन दाजै मा हो छेकी बारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउन दाजै मा हो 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 भन्नु त।
काला पानीमा
ए म निर्जला एकादशी व्रत बस्या भन्दा के हो यसो गऱ्यो भने त हाम्रो देश ल अलिक ठुलो स्वरले हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाठे हाम्रो पानीमा, मन परी होइन गाठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै।
नाला पानीमा।
ल म एउटा बहिनीलाई उठाएर सोध्छु, प्लिज उठ्नुहोस् त बहिनी, एकचोटि उठ्नुहोस् प्लिज। यहाँ मैले नाला पानीमा भन्दा एक दुईजनाले काला पानीमा भन्यो है, नाला पानी किन भने ल भन्नु छिटो। आमै विक्रम सम्वत 1872मा ब्रिटिसहरूले नेपाललाई आक्रमण गर्न खोज्दा, साम्राज्यवाद फैलाउँदाखेरि नेपालीहरूले वीरतापूर्वक आफ्नो बुटको छाला, त्यो बुटको हुन्छ नि त्यो पनि खाएर आफ्नो पिसाब आफैले पिएर, किन के पनि थिएन नि, सबै केन्द्रबाट खटाउने गरिब बिचरा त्यो सैनिकहरू सबैजना भोक भोकै पेटमा लड्ने, ब्रिटिसहरूसँग जनशक्ति धनशक्ति सबै अस्त्र शस्त्र सबै थियो। यति राम्रो हाम्रो मनोबल भए तापनि हामीले आज त्यसरी उ गर्नु पर्यो। त्यो आलै छ घाउ 18को नाला पानीमा भने 1871मा देहरादुनको खलङ्गामा उनी हाम्रो ब्रिटिसहरूसँग लडाइँ भयो। अब केही सिप नलागेपछि सुगौलीमा सन्धि भएर धेरै भूभाग हामीले गुमाउनु पर्यो। यत्रो सानो नेपाललाई कति अन्याय परेको छ है। थुनी देऊ नचाहिने ढोका स्वदेशी हो कमरै कस, थुनी देऊ नचाहिने ढोका स्वदेशी हो कमरै कस, मेला भर्न जाउन दाजै मेची बगर, मेला भर्न जाउन दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलर। किन जङ्गे पिलर भने ऊ भन्यो, गीत गायो ऊ उहाँ अस्ति भर्खर पनि मैले भिडियोमा हेर्दैछु, कति ठाउँमा जङ्गे पिलर त कता हो कता। जङ्गे पिलर नेपालपट्टि आयो भने के हुन्छ भन्नुहोस् त? जङ्गे पिलर नेपालपट्टि सर्यो भने अथवा जङ्गे पिलर भत्क्यो भने भारतले हाम्रो भूभाग के गर्छ? मिच्छ। नेपाल सानो छ, झन् सानो हुन्छ हो। त्यो लोभी भारत, लोभी लोभी 22-23 गुणा ठुलो, तेलङ्गाना भएपछि 23 गुणा ठुलो होइन नेपालभन्दा, कति लोभ लागेको होइन। अब नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, लाहुरको नोकरीको भर छैन, लाहुरको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउन दाजै
काला पानीमा,
माछी मार्न जाउन दाजै धन्यवाद मलाई साथ दिनुभएकोमा।
काला पानीमा।
तपाईँहरूलाई मैले बोर त गरिनँ,
एकदम दामी।
बोर लाग्यो भने त सबैलाई म गाली गर्छु, धेरै जस्तो सबैजना सानो हुनुहुन्छ मभन्दा है। ल धन्यवाद। जय मातृभूमि नेपाल भन्नु।
जय मातृभूमि नेपाल।
यो जय मातृभूमि नेपाल कुनै राजनैतिक दुराग्रहबाट जय भन्ने होइन है।
हो।
हामीले कर्मठ मेहनती पसिनाको धारा चुहाउने पदभन्दा व्यक्ति ठुलो हामीले खोजेका छौँ। हामीलाई पद ठुलो होइन, व्यक्ति ठुलो चाहिन्छ। नाम नदिनुहोस्, मेहनत गरौँ, हाम्रो देश यसै बन्छ, हो कि होइन? ल धन्यवाद, धन्यवाद। मिडियाहरूलाई पनि धन्यवाद, हजुरहरू सबैलाई।
हस्।